सब घोप्टो परिसकेको छ, हेर्नु न, किन परेको हो? फुलै छैन, यो उयो मात्रै छ, यो मात्रै छ। धुलो खाएको बाइकको हालत हेर्नु। ओइ म्याच झन्डै मुजी टाँसियो। भाइ, रोनाल्डो कि मेस्सी? रोनाल्डो भन न भाइ। टक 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 पनि हान्नुपर्छ ल। हो, आजकल पेट्रोल पम्पमा पेट्रोल हाल्ने मान्छेहरू ओभर ह्यान्डसीहरू बस्दो रहेछ। हेलो एभ्रिवान, दर्शकवृन्दहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज म कहाँ जाँदैछु भने आज चाहिँ ड्यान ड्यान खतरा ठाउँमा, सनफ्लावर फलेको ठाउँमा जाँदैछु होइन, भ्लग बनाउनु ल, फोटोसोटो यसो खिच्नु होइन। अनि त्यसपछि के गर्नु त, अझ लिपस्टिक लगाइदिएको, आ ओठ त कस्तो चिल्लो भइरहेको रहेछ यार, छ्या, मलाई मनै पर्दैन फेरि यस्तो त। ल अब यहाँ मेरो घोडा छ, हेर्न सक्नुहुन्छ। अनि पछाडि चाहिँ के छ भन्दाखेरि पछाडि चाहिँ मेरो लुगा छ। यसो अब त्यहाँनिर फोटो खिच्दा त अलिक राम्री भएर खिच्नु पर्दैन लुगा फेरेर, त्यही भएर बोकेको मैले। ल अब चाहिँ हामी जानुपर्छ है त। ल ओके। ल अब चाहिँ जानुपर्छ, पेट्रोलै छैन यार। ए पेट्रोल हाल्नुपर्छ, बाइक बिग्रिन आँटेको छ यार, खटारा भइकन धेरै कुदाएर क्या, सर्भिसै गरेको छैन। ल अब सरर गयौँ है त पेट्रोल पम्पमा ट्याक्क। के भयो यहाँ सानो बाटो छ कि यता र उति जाम हुन्छ यार। ल उयो पेट्रोल पम्पमा तेल हाल्नुपर्छ, तेल छैन, धेरैको हाल्दिनँ म, मात्र 300 रुपियाँको। धेरै हाल्यो भने चुमुक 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 हुन्छ कि, कुदाउनु मन लाग्छ कि। ओहो हो हो, त्यही भएर 300को मात्रै हाल्नुपर्छ है। 300को तेल हालिदिउँ न। आजकल पेट्रोल पम्पमा पेट्रोल हाल्ने मान्छेहरू ओभर ह्यान्डसीहरू बस्दो रहेछ हौ। छैन। यो पछाडि चाहिँ कस्तो कपाल बाँध्नु भएको हो अनि टुप्पी हो। टक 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 पनि हान्नुपर्छ ल। हो यसरी क्या, पेट्रोलको भाउ कत्रो महँगो छ त अहिले, सुनभन्दा महँगो भएको छ। ल thank you. ल ए नि म उता लान्छु, तपाईँ नजिक ल्याउनुहुन्छ। ल लाग्यो है त पेट्रोल हालेर बिस्तारै जानुपर्छ। यहाँदेखि हामी यतापट्टि जानुपर्ने हुन्छ। लोकेसनको लागि चाहिँ तपाईँहरू फुल मेरो भिडियो हेर्नु होला। लोकेसन चाहिँ म ट्याक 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 हाल्छु है। ओ ओ ओहो, हेलमेट पनि छैन, तिनजना सरर झर्नु आँटेको छ पछाडिको फुच्चे। यहाँ चाहिँ म थोरै बनभोज गर्छु कि खाजा खान्छु, थोरै खाजा खाएर निक्लिन्छु। ल हाम्रो जोन सामुइङ दाइको क्याफेमा ना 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 गर्दै है। ल खाजा खाएर भेट्नुपर्छ है त। ल म चाहिँ खाजा खाएर निक्लेको है। अब लु जाउँ है त। ल let's go है। ल हिँड्यो है त दर्शकवृन्द, यहाँदेखि सिधै तल सिधै। अफरोड धेरै भयो यार नकुदाएको। दुईमै कुदाउँ होला है। बा धुलो त के साह्रो हो यार यो यस्तो। खै तेरिका धुलो त। यो बाटो बनाउनु पर्यो। यो बाटो के हो, धुलै धुलो छ त यार दर्शकवृन्द। उफ, त्यस्तै गिटी छ, आँखामा धुलो पसेन यार, बिजाइसक्यो आँखा। लु लु बल्ल पिच आयो है, बल्ल पिच आयो। बा के साह्रो धुलो यार, आउँदाखेरि मास्कहरू लाएर आउनु है, गाह्रो छ। यसलाई दिन्छु म। ल यहाँ आउने ट्याक्क जङ्गलदेखि छिरेर होइन, यसरी रोड आउने यहाँ रोड। अनि त्यहाँदेखि अब कतानिर हो भने यहाँदेखि फेरि यता छिर्ने, यता म जता जता छिर्दैछु त्यता त्यतै छिर्नु है त। यतानिर जाने यहाँदेखि अब। ओहो पुरानो दिन याद आयो यार, भाइहरू फुटबल खेल्नु गएको रहेछ साइकलमा। हामी पनि पहिला साइकलमा जान्थ्यौँ यार केटी साथीहरूसँग। भाइ रोनाल्डो कि मेस्सी? रोनाल्डो कि मेस्सी? अनि के हो उयोको लगाइरहेछ त जर्सी त? ब्राजिलको लगाइरहेछ त मेरो जर्सी त। हो त। ल त्यो भाइहरूलाई पनि सोधौँ न त। ओ भाइ रोनाल्डो कि मेस्सी? रोनाल्डो भन न भाइ। कस्तो मेस्सी भनेको? ल आम्मा यहाँ पनि रहेछ नि त अर्को टोली। त्यो भाइहरूलाई पनि सोधौँ न त। भाइ रोनाल्डो कि मेस्सी? आम्मामा रोनाल्डो 7 लगाइकन मेस्सी भन्छ भाइ।
भित्रबाट चाहिँ मेसी हो नि त।
ओ भाइ तिम्रो रोनाल्डो होइन, किन जर्सी लगाएको रोनाल्डोको होइन भने? किन रोनाल्डो होइन भने किन रोनाल्डोको जर्सी लगाएको?
कसले लगायो रोनाल्डो? मैले त जुभेन्टसको लगाएको।
अहिले रोनाल्डोको होइन यो?
पछाडि केही छैन हौ दिदी। पछाडि केही छैन हौ।
होला।
जुभेन्टस र रोनाल्डो मात्रै खेल्यो नि त।
को अहिले भर्खर ए ए गर्दै बोल्दै थियो, को हो? बोल न भाइ फेरि। रोनाल्डो कि मेस्सी?
मेसी।
त्यसरी नै भन न। उहाँ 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 मेसी भन न। कहाँ कहाँ छ तिमीहरूको ग्राउन्ड? ग्राउन्ड कहाँ छ? अँ रोनाल्डोको फ्यान त कोही रहेनछ यार, फुच्चेहरू अहिले सब फुच्चेहरू मेस्सीको फ्यान।
तिमीहरूको दिदी धरानी दिदी चाहिँ रोनाल्डोको फ्यान है त। र यो दुईटा बाटो छ, अब कता हो? यता। कता हो भाइ? फुल फुलेको ठाउँ, फुल फुलेको ठाउँ, सनफ्लावर फुल्ने ठाउँ क्या, सनफ्लावर फुल्ने ठाउँ, सनफ्लावर फुल्ने ठाउँ क्या, यतै हो? हो, बुझेन है क्या हो? अँ, थाहा छैन। ल अब यसको धुलो खाँदै जानु होला म। ओइ म्याच झन्डै मुजी टाँसिएँ। रङ साइड भयो नि, थाहा छ मलाई। आम्मामामामा दामी रहेछ त यार यो ठाउँ। हेर्नु न, सुन जस्तै छ, सुन फलेको यो हामीले खाने अन्न हो यो दर्शकबिन, सुन जस्तै छ ट्याक्कै। वाउ, मकैहरू हेर त, गाईहरू हेर, नानीहरू हेर, मस्त लाग्यो यार। ल हामी चाहिँ आइपुग्नु आइपुग्नु आँटिरहेको छौँ। बल्ल बल्ल यत्रो स्ट्रगल गरेर यो धुलै धुलो खाएर हेर्नु न, धुलो कति धेरै छ। अनि यत्रो आएर पनि सनफ्लावर फुलेको थिएन भने चाहिँ कसम भनेको म के गरौँ यार, ढलिदिन्थेँ।
पनि चाहिने सिजनल पनि चाहिन्छ हो, अनि कन्टेन्ट त फेरि राम्रो हुन्छ नि।
ल हेर्नु सक्नुहुन्छ धुलै धुलो खायो सूर्यमुखी फुल हेर्दाखेरि क्या, सनफ्लावर हेर्दाखेरि यहाँ हेर्नु धुलो खाएको बाइकको हालत हेर्नु। अया ढाडै दुख्यो यार, आधी घन्टा भनिकन एक घन्टा आधी हिँड्यो। ल यही अरे यो ठाउँ चाहिँ फुल्ने ठाउँ। अब हामी यहाँभित्र जानेछौँ है, हेर्नेछौँ कस्तो छ। ल यो रहेछ हाम्रो सनफ्लावर, सूर्यफुल,
सूर्यमुखी।
सूर्यमुखी, सूर्यतिर फर्किन्छ अरे हो।
अँ, सूर्यतिर उता पूर्व हो नि त, त्यो फर्केको छ क्या।
फर्किने फर्किरहेछ,
फर्किने फर्किने अब यो
यस्तो भक्कहरू भइरहेछ। ऊ यहाँनिर खाइरहेछ मौरीले।
बिसाउँ न बिसाउँ, अलि ऊ तलकोलाई गएर बनाउनु।
यस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो दर्शकबिन मेरो। मैले एउटा रिल्समा हेरेको थिएँ, यस्तो बस्ने ठाउँ थियो अनि त्यहाँदेखि पुरा फुलै फुल थियो त्यो ठाउँ जस्तो लागेको थियो मलाई, तर होइन रहेछ। यो मकैबारीमा रोपेको सूर्यमुखी फुल रहेछ। अनि यस्तोमा चाहिँ फोटो कसरी खिच्ने? यस्तोमा चाहिँ फोटो फुल पनि झरिगएको छ है, फुलै छैन। यो उयो मात्रै छ है, यो मात्रै छ।
बस न अलि साँच्चै दामी दामी।
आधी घन्टा भनिकन एक घन्टा आधी घन्टा हामी हिँडेको। यहाँ चाहिँ के यसलाई समातिकन यसरी फोटो खिच्नु होला होइन।
यसको साइडमा हेर मस्त
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो दर्शक बिन, स्क्याम भयो। हाम्रो दाइले स्क्याम गरायो धरानीलाई।
होइन।
ल हुन्छ हुन्छ ल दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ लुगा, मेरो लुगा। अझ यस्तो यस्तो हिरो नि खोइ कहाँ गयो यार, क्यामेरा उतानिर पल्ट। अझ यस्तो हिरो नि भइकन म यहाँनिर फोटो खिच्दैछु। यहाँ तल हेर्नु सक्नुहुन्छ यस्तो छ मेरो लुगा चाहिँ है। ल अब हाम्रो यहाँनिर फोटोसुट र भिडियो सुट हुन्छ, अनि भिडियो टक्कसँग आउँछ है। यो धुलोले गर्दाखेरि मेकअप लगाएर आएको थिएँ, सब उड्यो, फोहोरै फोहोर भयो। अब के गर्नु, यत्तिकै खिच्नुपर्छ, अब गाह्रो छ। ल यो दर्शकवृन्द, यो फुल छ नि, यो फुल चाहिँ एकदम भ्यालुएबल रहेछ क्या, हर कोहीले नरोप्ने रहेछ। किन भन्दाखेरि के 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 खाने रहेछ क्या, प्रायः यो फुल रोप्दाखेरि चाहिँ फाइदा छैन अरे, खोइ के केले खाइदिन्छ अरे, त्यही भएर चाहिँ वान पिस यहीँ मात्रै रोप्नु भएको छ रहेछ। अनि यो गाउँतिर पहिला चाहिँ धेरैले रोप्थ्यो अरे, अहिले चाहिँ प्रायः रोप्दैन अरे क्या। त्यही भएर यस्तो मूल्यवान भ्यालुएबल ठाउँमा धरानी, वाउ धरानी जस्तै फुल रहेछ। ह्या ह्या, गफ त मिठो हान्यो भनेर भन्नु होला, फेरि गफ चाहिँ हानेको होइन है हजुर। ल ल ल क्यामेराम्यान धरानीले क्यामेराम्यान बोकेर हिँड्छ नि, फेरि थाहा छैन, एकदम प्रोफेसनल। अनि के भन्छ त्यही भन्छ। ल अब चाहिँ हामी ढिलो नगरिकन फोटो खिच्छौँ ल, घाम ठ्याक्क आइरहेछ, खिचिहाल्ने। दर्शकवृन्द फोटोसुट चाहिँ भइसकेको छ, हेर्नु सक्नुहुन्छ सनफ्लावर। मैले चाहिँ एउटा टिपिदिएको, सानो टिप्नु हुँदैन थियो होला र पनि टिपिदिएको। मन परेको फुल कस्तो देखिरहेछ मलाई, राम्रो देखिरहेछ। हे हे अब चाहिँ हामी घर जान्छौँ। ल अब कति घन्टामा पुग्ने हो घर त्यो पनि थाहा छैन। ए यस्तो छ ल, हेर्नु सक्नुहुन्छ। अब सनफ्लावरको सिजन पनि सकिसक्यो भनेर भन्दै हुन्थ्यो, अब फेरि आउनु आँटेको छ भनेर सुन्दैछु म। के हो खासमा कुरा यस्तै हो दर्शकवृन्द। चट्ट पारेर देखाउँछु तपाईँहरूलाई म। सनफ्लावर चाहिँ यस्तो छ है, सरारा है, हेर्नु सक्नुहुन्छ। यहाँ सनफ्लावर भइहाल्यो, यो मकैबारी भइहाल्यो, यहाँ पनि मकैबारी नै छ। यो सनफ्लावरहरू यहाँदेखि अलिकति परतिरसम्म मात्रै छ। सूर्यपट्टि फर्किन्छ भनेर भन्छ नि होइन, ऊ यहाँनिर फर्किरहेछ त, ऊ यहाँनिर त सबै यता यतापट्टि फर्किरहेछ क्या। तर यहाँनिर धेरै जस्तो मौरीहरू रहेछ यार, मलाई झन्डै टोकेन, मलाई टोकेको भए के हुन्थ्यो होला भन्नु त। भित्र फोटो खिच्नु पऱ्यो भनिकन पसेको त बा मौरीहरूले एट्याक हान्दो रहेछ फुललाई। दर्शकवृन्द यति नै हो हाम्रो यहाँसम्मको गन्तव्य। अब चाहिँ हामी निस्किन आँटेको। मैले लुगा फेरेँ त, अब फेरि म लुगा चेन्ज गर्छु। यो यस्तै छ यो फुलहरू। यहाँ चाहिँ अलिक यस्तो नभइदिएको भए चाहिँ, यस्तो घोप्टो नपरेको भए चाहिँ यहाँ खिच्नुहुन्थ्यो नि। सब घोप्टो परिसकेको छ, हेर्नु न किन परेको हो, किन बुढो भएको हो, यस्तो छ, म आउनु छ। लु अझ म लुगा फेर्छु अनि त्यहाँ चाहिँ कि घरकुले ल्या देखाउनेमा छ, लुकाइदिनु पऱ्यो यहाँनिर। लुगा फेरेर आउँछ अनि गोजीभित्र हाल्छु। ल दर्शकवृन्द, thank you for watching है। अब नेक्स्ट भ्लगमा हामी फेरि झमाल भ्लग ल्याउँछु म। सिङ अझ त यस्तै भइहाल्यो, के गर्नु, मौरीले टोकेर हेर्नु न यहाँनिर हल्का चिलाउँदैछ, झन् यहाँ ढाडमा चिलाउँदैछ, मच्छरले टोकेको मौरीले टोकेको चिलाएर कस्तो भइसक्यो। अब नेक्स्ट टाइम चाहिँ यस्तो भ्लग चाहिँ ल्याउँदिनँ, अलिक राम्रो ल्याउँछु ल। योचोटि त घुमेर घुमेर हराएर हराएर खोज्दा खोज्दा रात परिहाल्यो। ल बाई बाई सबैजनालाई, see you next vlog.